जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। इजकिएल 16 अध्याय, अविश्वासी यरूशलेमको एउटा उपमा। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, यरूशलेमलाई त्यसका घिनलाग्दा व्यवहारहरू जनाइदे र त्यसलाई भन्, यरूशलेमलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तेरो पुर्ख्यौली र तेरो जन्म कनानीहरूको देशमा भएको हो। तेरो बुवा एक एमोरी थियो र तेरी आमा चाहिँ हित्तिनी थिए। जन्मदा कसैले पनि तेरो नाभि काटेन, न त तँलाई सफा गर्नलाई पानीले नुहाइदियो। कसैले तेरो शरीर नुनले दलेन, कसैले तँलाई लुगाले बेरेन। यी सबै काम गर्न कसैले तँमाथि टिठ्याएर दया देखाएन। बरु त जन्मदा घृणित वस्तु झैँ त बाहिर मैदानमा फालिस्। तब म तेरा छेउबाट भएर जाँदा मैले तँलाई तेरो रगतमा लटपटिरहेको देखेँ र रगतमा लटपटिएकै अवस्थामा मैले तँलाई भने, त बाँच। मैदानको बोट जस्तै मैले तँलाई बढ्न लगाएँ अनि त बढेर ठुलो भइस् र सबैभन्दा सुन्दर रत्न भएर त तरुणी भइस्। तेरा स्तन पनि बनिए र तेरा कपाल लामो भयो। त जो अघि नाङ्गै र वस्त्रविहीन थिइस्। त्यसपछि म तेरो छेउबाट भएर जाँदा मैले तँलाई प्रेम गर्ने अवस्थामा पुगेकी देखेँ। तब मैले मेरो वस्त्रको छेउ त माथि ओढाएर तेरो नग्नता ढाकिदिएँ। मैले तँसित बाचा बाँधेँ र करार पनि गरेँ र तँ मेरो भइस्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मैले तँलाई पानीले नुहाएर तेरो रगत धोइदिएँ र तँलाई मलहम लगाइदिएँ। त्यसपछि तँलाई बुट्टादार वस्त्र पहिराइदिएँ र तेरो खुट्टामा छालाका जुत्ता लगाइदिएँ। मैले तँलाई मलमलको कपडा पहिराइदिएँ र दामी दामी लुगाले तँलाई ढाकेँ। मैले तँलाई गरगहनाले आभूषित गरेँ, तेरा हातमा चुरा लगाइदिएँ, तेरो गलामा सिक्री पहिराइदिएँ। मैले तेरो नाकमा नत्था लगाइदिएँ र कानमा लुर्का लगाइदिएँ। तेरो शिरमा सुन्दर शिरपेच लगाइदिएँ। यसरी त सुन र चाँदीले आभूषित भइस्। अनि तेरा वस्त्र मलमलको कपडा र दामी बुट्टेदार कपडाका भए। तेरा खानेकुरो मसिनो पिठो, मह, भद्रक्षको तेल भए। त अत्यन्तै सुन्दरी भएर बढिस् र रानी हुने योग्यकी त भइस्। तेरो सौन्दर्यले गर्दा तेरो ख्याति जाति जातिहरूका बीचमा फैलियो, किनभने मैले तँलाई दिएको गौरवको कारण तेरो सौन्दर्य कलङ्क रहित थियो, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तर तैँले आफ्नो सौन्दर्यमा भरोसा राखिस् र तेरो ख्याति फिजाएर तँ एक वेश्या भइस्। तेरो छेउबाट भएर जाने जोसुकैलाई पनि तैँले आफ्नो निगाह राखिस् र तेरो सौन्दर्य त्यसको भयो। आफ्नो केही वस्त्र लिएर तैँले राम्ररी सिँगारिएका डाँडाका थानहरू बनाइस् र त्यही नै तैँले आफ्नो वेश्यावृत्ति गर्न लागिस्। त्यस्तो त अघि कहिल्यै हुनु नपर्ने, न त पछि हुनुपर्ने थियो। मैले तँलाई दिएको सुन चाँदीको तेरो सुन्दर सुन्दर रत्नहरूबाट तैँले आफ्नो निम्ति पुरुष मूर्तिहरू बनाएर तीसित वेश्यावृत्ति गरिस्। तैँले आफ्ना बुट्टादार कपडाहरू तिनीहरूलाई ढाक्न लगिस् र तेरो तेल र धूप तिनीहरूका अघि चढाइस्। मैले तँलाई खानेकुरा पनि जुटाइदिएँ, मसिनो पिठो, मह र भद्राक्षको तेल तँलाई खानलाई दिएँ, तर तैँले ती तिनीहरूका अघि सुगन्धित बास्ना हुनलाई चढाइस्। त्यसै नै भयो, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अनि तैँले मेरो निम्ति जन्माएका तेरा छोराछोरीहरूलाई लगेर मूर्तिहरूका अघि खानेकुरा स्वरूप बलिदान चढाइस्। के तेरो वेश्यावृत्ति नै यथेष्ट थिएन र? तैँले मेरा छोराछोरीहरूलाई मारेर ती मूर्तिहरूका निम्ति बलि चढाइस्। तेरा यी सबै घृणित काम र वेश्यावृत्तिमा तैँले आफ्नो युवा अवस्थाका दिनहरू सम्झिनस्। तब त नाङ्गो, वस्त्रहीन र आफ्नो रगतमा लटपटिएकी थिइस्। धिक्कार, धिक्कार तँलाई, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तेरा यी सबै दुष्टताहरूसँगै तैँले आफ्नो निम्ति ढिस्को बनाइस् र हरेक चोकमा आफ्नो निम्ति एउटा अग्लो देवता थान बनाइस्। हरेक गल्लीको मोडमा तैँले आफ्ना देवता थानहरू निर्माण गरिस् र त्यहाँबाट जाने कसैलाई पनि आफ्नो शरीर सुम्पिदिई तैँले आफ्नो वेश्यावृत्ति बढाइस् र तेरा सौन्दर्यलाई भ्रष्ट पारिस्। तेरो कामासक्त मिश्री छिमेकीहरूसित पनि तैँले वेश्यावृत्ति गरिस् र आफ्नो वेश्यावृत्ति बढाएर मलाई रिस उठाइस्। यसैले मैले मेरो हात तेरो विरुद्धमा पसारे र तेरो इलाका हटाइदिएँ। मैले तँलाई तेरा शत्रुहरू भ्रष्टाचरण भएका पलिस्तीहरूका लोभको शिकार हुनलाई सुम्पिदिएँ। उनीहरू पनि तेरो भ्रष्टाचरण देखेर छक्क परे। तैँले असिरीहरूसित पनि वेश्यावृत्ति गरिस्, किनकि तँ अतृप्त थिइस्। त्यसपछि पनि तँ असन्तुष्ट भइस्। व्यापार गर्ने देश बेबिलोनियामा पनि तैँले तेरो वेश्यावृत्ति बढाइस्, तर यसले पनि तँ असन्तुष्ट भइस्। यसैले परमप्रभु परमेश्वर भन्नुहुन्छ, तँ कस्तो कमजोर हृदयकी छेस्, जब तँ यी सबै काम एक निर्लज्ज वेश्याका काम जस्तै गर्छेस्। हरेक गल्लीको मोडमा आफ्ना ढिस्का र हरेक चोकमा आफ्ना देवता थानहरू तैँले निर्माण गरिस्। तँ वेश्या जस्तै थिइनस्, किनभने तैँले ज्यालालाई घृणा गरिस्। तँ व्यभिचारी पत्नी आफ्नो पतिको सट्टामा बिरानाहरूलाई रुचाउँछेस्। मानिसहरूले त सबै वेश्याहरूलाई ज्याला दिन्छन्, तर तैँले चाहिँ उल्टो आफ्ना सबै नाठाहरूलाई पो उपहार दिन्छेस्। तिनीहरू चारैतिरबाट आएर तँसित व्यभिचार गर्नलाई घुस पो दिन्छेस्। यसैले आफ्नो वेश्यावृत्तिमा अरू स्त्रीहरूभन्दा तँ चाहिँ भिन्दै भइस्। तेरो निगाहको लागि कोही तेरो पछि लाग्दैन। तँ त एकदमै उल्टो पो भइस्, किनकि तँ ज्याला दिन्छेस्, तर कसैले तँलाई ज्याला दिँदैन। यसै कारण हे वेश्या, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तैँले तेरो धन सम्पत्ति खर्च गरेर आफ्ना प्रेमीहरूसित लाज र नग्नता खुला पारेको कारण र तेरा सबै घिनलाग्दा मूर्तिहरूको कारण र तैँले तिनीहरूलाई तेरा छोराछोरीहरूको रगत चढाएको कारण तँलाई मन परेका र मन नपरेका तेरा सबै प्रेमीहरू जससँग तैँले चयन गरिस् ती सबैलाई म भेला गर्नेछु। तेरा चारैतिर तेरो विरुद्धमा म तिनीहरूलाई भेला गर्नेछु र म तिनीहरूका अगाडि तेरो नग्नता उघारिदिनेछु र तिनीहरूले तेरो नग्नता देख्नेछन्। ती स्त्रीहरू जसले व्यभिचार गर्छन् र हत्या गर्छन् तिनीहरूलाई दिने दण्ड म तँलाई दिनेछु। मेरो क्रोध र डाहाको रिसको बदला तँमाथि खन्याउनेछु। तब म तँलाई तेरा प्रेमीहरूका हातमा सुम्पिदिनेछु र तिनीहरूले तेरा ढिस्काहरू भत्काउनेछन् र तेरा अग्ला देवता थानहरू सर्वनाश पारिदिनेछन्। तिनीहरूले तेरा वस्त्रहरू फुकाएर तँलाई नाङ्गो पार्नेछन्। तिनीहरूले तेरा सुन्दर सुन्दर गरगहनाहरू लैजानेछन् र तँलाई नाङ्गो पारेर छोडिदिनेछन्। तिनीहरूले तेरो विरुद्धमा हुलदङ्गा गर्ने भिड ल्याउनेछन् र ढुङ्गा हान्नेछन् र तँलाई तरबारले टुक्रा टुक्रा पार्नेछन्। तिनीहरूले तेरा घरहरू जलाइदिनेछन् र धेरै स्त्रीहरूकै नजिक तँलाई दण्ड दिनेछन्। म तँलाई तेरो वेश्यावृत्तिदेखि रोक्नेछु र तैँले आफ्ना नाठाहरूलाई कहिल्यै ज्याला दिने छैनस्। तब तेरो विरुद्धमा भएको मेरो क्रोध कम हुनेछ र मेरो डाहाको रिस पर हट्नेछ। म शान्त हुनेछु र अझै रिसाउने छैन। तैँले आफ्नो युवावस्थाका दिनलाई सम्झिनस्, तर यी सबै कामहरूद्वारा मलाई रिस उठाइस्। यसै कारण म तेरा कामहरूको प्रतिफल तेरै शिरमा खनाइदिनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। के तेरा सबै अरू घिनलाग्दा व्यवहारहरू बाहेक तैँले आफ्नो चरित्र भ्रष्ट पारेर तेरो काम थपिस्? उखान कहने हरेकले तेरो विषयमा यो उखान कहनेछ, जस्तो आमा उस्तै छोरी। तँ आफ्नै आमाको साँचो छोरी होस्, जसले आफ्नै पति र छोराछोरीहरूलाई घृणा गरिस्, अनि तँ तेरा दिदीहरूकी बहिनी पनि होस्, जसले आआफ्ना पतिहरू र छोराछोरीहरूलाई घृणा गरे। ती आमा एउटी हित्तिनी थिई र तेरो बुवा एकजना एमोरी थियो। तेरी दिदी सामरिया थिई, जो तेरो उत्तर दिशामा आफ्ना छोरीहरूसित बस्थे। तेरी बहिनी चाहिँ सदोम थिए, जो तेरो दक्षिणमा आफ्ना छोरीहरूसित बस्थे। तँ तिनीहरूका चालमा मात्र चलिस् र तिनीहरूका घिनलाग्दा व्यवहारहरू मात्र गरिनस्, तर तँ चाहिँ त थोरै समयमा नै आफ्ना सबै चालमा तिनीहरूभन्दा पनि अझ भ्रष्ट भइस्। जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तैँले र तेरा छोरीहरूले गरे झैँ तँ तेरो बहिनी सदोम र त्यसका छोरीहरूले कहिल्यै गरेका छैनन्। अब तेरी बहिनी सदोमको पाप चाहिँ यही थियो, त्यो र त्यसका छोरीहरू हठी थिए, पेटभरि खान्थे र लापरवाहीमा बस्थे। तिनीहरूले दरिद्रहरूलाई सहायता गरेनन्। तिनीहरू अहङ्कारी थिए र मेरो सामुन्ने घिनलाग्दा काम गरे। यसकारण मैले तिनीहरूलाई सर्वनाश गरेँ। त्यो तैँले देखेकै छेस्। सामरियाले त तैँले गरेका पापभन्दा आधा पनि गरिन। तिनीहरूले भन्दा तैँले ज्यादै घिनलाग्दा काम गरेकी छस् र तैँले त्यसका यी सबै कामहरूद्वारा तैँले तेरा दिदी बहिनीहरूलाई धर्मी देखिने तुल्याएकी छस्। तैँले तेरो आफ्नो बेइज्जत भोग, किनभने तैँले तेरा दिदीबहिनीहरूलाई निर्दोष देखिने तुल्याइस्। तिनीहरूका पापहरूभन्दा तेरा पाप झन् दूषित भएकाले तिनीहरू तँभन्दा अझ धर्मी देखिन्छन्। यसैले शरममा परेर आफ्नो बेइज्जत भोग, किनकि तैँले तेरा दिदीबहिनीहरूलाई धर्मी देखिने तुल्याएकी छस्। तापनि म सदोम र त्यसका छोरीहरूको सुख शान्ति फर्काइदिनेछु र तिनीहरूको साथै तेरा सुख शान्ति पनि फर्काइदिनेछु, ताकि तिनीहरूलाई सान्त्वना दिनलाई आफूले गरेका सबै कामका निम्ति तैँले आफ्नो शर्म भोग्नु परोस्। तेरा दिदी बहिनीहरू अर्थात् सदोम आफ्ना छोराछोरीहरू समेत र सामरिया आफ्ना छोराछोरीहरू समेत आफ्नो पहिलो अवस्थामा फर्कनेछन् र तँ पनि तेरा छोराछोरीहरू समेत आफ्नो पहिलेको अवस्थामा फर्किनेछस्। तेरो अहङ्कारको दिनमा तेरो दुष्टाइ प्रकट हुन अघि तेरा बहिनी सदोमको नाउँ पनि तैँले उल्लेख गर्दिनथिस्। त्यसो भए तापनि तँलाई तुच्छ ठान्ने तेरा चारैतिरका मानिसहरू, ती नै एदोमका छोरीहरू र त्यसका सबै छिमेकीहरू र पलिस्तीहरूका छोरीहरूले तँलाई गिल्ला गर्दैछन्। तैँले व्यभिचार र घृणित व्यवहारको प्रतिफल पाउनेछस्, परमप्रभु भन्नुहुन्छ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तैँले व्यवहार गरे अनुसार म तँसित व्यवहार गर्नेछु, किनभने तैँले करार भङ्ग गरेर मेरो भाकललाई तुच्छ ठानेकी छस्। तापनि तेरो जवानीको दिनमा तँसित गरेको मेरो करारलाई सम्झेर म तँसित सदा सर्वदाको करार बाँध्नेछु। तब तैँले आफ्ना चालहरू सम्झनेछस् र लज्जित भएर तेरा दिदी बहिनीहरू दुवैलाई ग्रहण गर्नेछस्। म तेरा छोराछोरीहरूलाई जस्तै म तिनीहरू तँलाई दिनेछु, तर तँसित बाँधेको करारको कारणले त होइन। यसरी म तँसित मेरो करार बाँध्नेछु र तैँले जान्नेछस् कि म नै परमप्रभु हुँ। जब तैँले गरेका सबै कामका निम्ति म प्रायश्चित गर्छु, तब तैँले सम्झनेछस् र तँ लज्जित हुनेछस्। अनि तेरा अपमानित अवस्थाको कारणले तैँले आफ्नो मुख फेरि कहिल्यै उघार्ने छैनस्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकिएल 17 अध्याय। दुई गरुडहरू र एउटा लता। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरा, एउटा उखान भन्, इस्राएलका घरानालाई एउटा दृष्टान्त दे। तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, शक्तिशाली पखेटा र लामा लामा रङ बिरङका प्वाखहरू भएको एउटा ठुलो गरुड लेबनानमा आयो अनि देवदारूको टुप्पो त्यसले चुडायो। त्यसले त्यो टुप्पो व्यापारीको एउटा देशमा लग्यो र पैकारीहरूको एउटा सहरमा त्यो रोप्यो। त्यसपछि त्यसले तिमीहरूका देशको केही बिउ लगेर मलिलो जमिनमा रोप्यो। त्यसले बेसीको बोट जस्तै प्रशस्त पानी भएको ठाउँमा त्यो रोप्यो र त्यो उम्र्यो, होचा फैलने लहरा भयो र त्यसका हाँगाहरू त्यस गरुडतिर फर्किए, तर त्यसका जराहरू चाहिँ आफू मुनि नै रहे। यसरी त्यो एउटा लहरा भयो अनि त्यसका हाँगाहरू उम्रन थाले र त्यसबाट धेरै पातहरू निस्कन लागे र शक्तिशाली पखेटा र पुरै प्वाखले भरिएको अर्को एउटा ठुलो गरुड थियो। अब त्यस लताले आफ्ना जराहरू आफू रोपिएको ठाउँबाट उठाउन र पानी पाउनलाई आफ्ना हाँगाहरू पनि त्यस गरुडतिर फैलाउन लाग्यो। त्यसका हाँगाहरू लागुन्, फलहरू फलुन् र एउटा असल लता त्यो होस् भनेर त्यो प्रशस्त पानी भएको एउटा राम्रो जमिनमा लगाइएको थियो। तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, के त्यो सप्रेला त? के त्यो जरै समेत उखेलिँदैन र त्यसका फलहरू टिपिँदैनन् र त्यो ओइलाउने छैन र? त्यसका सबै नयाँ पालुवाहरू ओइलाइहाल्नेछन्। त्यसलाई जरै समेत उखेल्नलाई खुब बलियो हात अथवा धेरै मानिसहरू चाहिने छैन। त्यसलाई सार्यो भने पनि त्यो के त्यो सप्रन्छ र? पूर्वीय बतासले हानेपछि के त्यो जम्मै सुकिहाल्दैन र? त्यो उम्रेकै ठाउँमा सुकिहाल्दैन र? तब परमप्रभुको यो वचन म कहाँ आयो, यस बाघी घरानालाई भन्, के तिमीहरू यी कुराको अर्थ के हो सो जान्दैनौ? तिनीहरूलाई भन्, बेबिलोनको राजा यरूशलेममा गयो र त्यसका राजा र भारदारहरूलाई आफूसँग बेबिलोनमा ल्यायो। तब त्यसले राजाको वंश मध्येको एकजनालाई लिएर त्यसलाई शपथखाना लगाएर त्यससँग सन्धि गर्यो अनि देशका प्रमुख मानिसहरूलाई त्यसले लग्यो, ताकि त्यो राज्य निर्बल रहोस् र फेरि खडा हुन नसकोस् र त्यसको सन्धिको वचन पालना गरेर मात्र त्यो रहन सकोस्। तर मिश्र देशले त्यसलाई घोडाहरू र एउटा ठूलो सेना दियोस् भनेर त्यसले मिश्र देशमा राजदूतहरू पठाएर बेबिलोनका राजाको विरुद्धमा त्यो राजा बागी भयो। के त्यो सफल हुनेछ र? के यस्तो काम गर्ने मानिस उम्कन सक्छ र? करार भङ्ग गरेपछि पनि के त्यो उम्कन सक्छ र? जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यो बेबिलोनमा मर्नेछ। त्यसलाई सिंहासनमा बसाल्ने जुन राजाको शपथ त्यसले तुच्छ ठान्यो र जससँग गरेको सन्धि त्यसले भङ्ग गर्यो, त्यही राजाको मुलुकमा अर्थात् बेबिलोनमा मर्नेछ। फारोको शक्तिशाली सेना र ठुलो दलले लडाईँमा त्यसलाई सहायता गर्न सक्ने छैन। जब धेरै मानिसहरूलाई नाश गर्न भने ठुला ठुला घेरा मचान तयार गरिन्छ र घेरा हाल्नलाई पर्खालहरू बनाइन्छ, त्यसले करार भङ्ग गरेर शपथलाई तुच्छ ठान्यो। आफ्नो हात धितो राखेर पनि त्यसले यस्ता यस्ता काम गरेको कारणले त्यो उम्कने छैन। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जस्तो म जीवित छु, त्यसले तुच्छ ठानेको मेरो शपथ र त्यसले भङ्ग गरेको मेरो करार म त्यसकै शिरमा खनाइदिनेछु। म मेरो जाल त्यसमाथि फिजाउनेछु र त्यो मेरो पासोमा पर्नेछ। म त्यसलाई बेबिलोनमा ल्याउनेछु र त्यो म प्रति अविश्वासी भएको कारणले म त्यसको न्याय गर्नेछु। त्यसका भागेर गएका सबै सेना तरबारले मारिनेछन् र बाँचेकाहरू चाहिँ चारैतिर तितरबितर हुनेछन्। तब तैँले जान्नेछस् कि म परमप्रभुले नै यो कुरा भनेको हुँ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एउटा देवदारूको सबैभन्दा टुप्पोको एउटा सानो मुना चोराएर लिनेछु र एउटा अग्लो र उच्च पर्वतमा म त्यो रोप्नेछु। इस्राएलका पहाडका टाकुराहरूमा म त्यो रोप्नेछु। त्यसका हाँगाहरू हुनेछन् र त्यसले फलहरू फलाउनेछन् र त्यो एउटा सुन्दर देवदारूको रुख हुनेछ। सबै किसिमका चराहरूले त्यसमा गोड लगाउनेछन् र त्यसको छायामा तिनीहरू बस्नेछन्। वनका सबै रुखहरूले यो कुरा जान्नेछन् कि अग्लो रुखलाई होचो बनाउने र होचो रुखलाई अग्लो बनाउने, हरियो रुखलाई सुकाइदिने र सुकेको रुखलाई हरियो भरियो बनाउने म परमप्रभु नै हुँ। म परमप्रभुले नै भनेको हुँ र म त्यो गर्ने नै छु। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।